हेलो गाइस, हामी चाहिँ टक्कसँगले ट्याक्सी उबर बुक गरेर, ट्याक्सी भन्दा नि उबर बुक गरेर हामी चाहिँ अब टक्कसँगले जाँदैछौँ। अब सपिङ गरेर चाहिँ टक्कसँगले हामी घर जानुपर्ने हुन्छ। टक्कसँगले लिडलमा हामी सपिङ गर्छौँ यसो होइन, खानेकुराहरू किन्छौँ यताउता होइन थोरै, अनि जान्छौँ। यस्तै छ साथीहरू। अनि यहाँ पछाडिको हेर्नु, यहाँको चाहिँ यस्तो राम्रो छ कि यहाँ चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो। जस राम्रो रहेछ यता चाहिँ घरहरू, अरूभन्दा नि घरहरू चाहिँ मलाई राम्रो लाग्यो, राम्रै लाग्यो। अनि यो एरिया चाहिँ एकदमै राम्रो लाग्यो, अघि पनि भनिसकेँ होइन, डाँडामा रहेछ अनि एकदमै सुक्खा जस्तो कि यहाँ प्रायः जसो पानी नै परिरहेको हुन्छ नि त, अनि यस्तै सुक्खा भने चाहिँ आनन्द आउँछ कि गेजेक गेजेक हुनुभन्दा त होइन र साथीहरू। अनि हामीलाई चाहिँ कति मिनट लाग्छ र बेबी लिडल पुग्नु? हेर नि त्यहाँ,
4 मिनट जति लाग्छ।
हँ त्यति नजिक।
4 मिनट।
अब हामी 4 मिनटपछि चाहिँ हामी लिडल पुग्छौँ साथीहरू। अनि टक्कसँगले सामान किन्नुपर्ने हुन्छ होइन। मेरो चस्मा कस्तो छ त साथीहरू? आजको मेरो चस्मा फेरि यस्तो बवाल छ कि आफूले आफैलाई बवाल भनिरहेको छु मैले चस्मा चाहिँ। त्यस्तो चाहिँ होइन है साथीहरू, फेरि मैले यसो जोकिङ मात्रै गरेको, अनुहार त नलिनु होला साथीहरू होइन। अनि मेरो रानी चाहिँ उहाँ छिन्, फोन चलाउँदैछिन्। उसले चाहिँ उसको फोन बिर्सेछिन् अनि मेरो फोन चलाउँदैछिन्। उसको फोन चाहिँ घरमै छोडेछिन् उसले, अनि त्यही भएर हो उसले चाहिँ मेरो फोन चलाउँदैछिन्। अनि अब चाहिँ अब के भन्ने होइन, यस्तै यस्तै भयो आजको दिन चाहिँ। रमाइलो बित्यो भन्नु कि बेबी के भन्नु, रमाइलो बित्यो। चिसो चिसो होइन, त्यस्तो गर्मी पनि छैन, चिसो चिसो छ, बबालै रमाइलो तरिकाले बित्यो आजको दिन चाहिँ। अनि भरे चाहिँ मेरो बुढीको काम छ, नाइट काम। आज बुढी सुत्दैनन्, किन हो थाहा भएन, ऊ चाहिँ सुतेको छैन, आज सुत्नै पाएन, त्यही भएर हो, ठिकै छ। अनि हामी चाहिँ अब टक्कसँगले जाने अब, अनि खानासाना पकाउने खाने, अनि ऊ काममा जान्छन्, म चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ भोलि काम छ, म चाहिँ भोलि काममा जानुपर्ने हुन्छ साथीहरू, काममा नगइकन हुँदैन होइन। ओ कहाँ पुग्यौँ हौ बेबी हामी?
कस्तो मोटाएर गाला त यत्रो यत्रो हुन्छ।
उसलाई चाहिँ मोटो भयो अरे, हेर्नु न साथीहरू, उसलाई चाहिँ मोटो भयो अरे। मोटो भएको त राम्रो त हो होइन, मर्नु लागेको सिकुटी नै सिकुटी राम्रो हुन्छ र? मलाई त्यो त मन पर्दैन त सिकुटी नै सिकुटी त यार। मलाई त ठिक्क मोटो भएको मनपर्छ। अहिले म ठिक्क मोटो छु होइन।
म ठिक्क मोटो छु रे अब।
हो, त्यस्तो मोटो पनि छैन, त्यस्तो दुब्लो पनि छैन, ठिक्क छु अहिले। त्यही भएर आनन्द छ मलाई चाहिँ साथीहरू। अहिले चाहिँ अहिलेको कन्डिसनमा चाहिँ मलाई यस्तो आनन्द कसलाई होला र साथीहरू? मोटो पनि छैन, दुब्लो पनि छैन, आनन्द छ होइन। अनि यहाँ चाहिँ यस्तो जङ्गल पनि हुन्छ है साथीहरू, यस्तो जङ्गल पनि छ। अनि यो चाहिँ सब स्याउको रुख हो होइन बेबी? यहाँ चाहिँ स्याउको रुखै स्याउको रुख हुन्छ, लेखै हो नि त यो त पुरै लेख छ, त्यही भएर स्याउको रुख यहाँ चाहिँ एकदमै बढी हुन्छ स्याउको रुखहरू। अनि स्याउको रुख चाहिँ, स्याउ चाहिँ एकदमै फल्छ होइन बुढी, कि फल्दैन? राम्रो फल्छ नि है। भोलि पर्सि त बाटैभरि झर्छ है स्याउ पाक्ने बेला त, एकदमै धेरै स्याउै स्याउ बाटैभरि झरेर आएको हुन्छ स्याउ चाहिँ। अनि यस्तै छ हुन्छ साथीहरू। अब वहीँ पुगेपछि भेटौँला है त। उहाँ लिडल पुगेपछि टक्कसँगले भिडियो बनाउँछु आज चाहिँ म साथीहरू। हुन्छ, अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। हेलो साथीहरू, हामी चाहिँ लिडल पनि आइपुगिसक्यौँ। अनि टक्कसँगले अब चाहिँ सामान किन्नुपर्ने हुन्छ। अनि मेरो बुढी चाहिँ यहाँ पछाडि आउँदैछिन्, ऊ चाहिँ मेरो बुढी हुन् होइन। अनि टक्कसँगले सामान किन्नुपर्ने हुन्छ। के के किन्ने त बुढी हामी? के के किन्ने भन नि त बुढी? आलु किन्नुपर्छ, सानो खालको किन्ने आलु किन नि त एउटा?
धेरै रहेछ है, धेरै रहेछ त।
हँ,
कति पैसा हो यसको?
2-3 पाउन्ड होला नि। मेरो बुढीले त एउटा चेरी किनिन् होइन। आलु किन न, आलु बुढी। हँ,
के हो baby?
I don't know.
देख्दैन रे फल्छ त। कति रहेछ यो आलुको? ए आलु किन्नु?
मेरो बुढीले चाहिँ आलु किन्दैछ साथीहरू, यहाँ सपिङ गर्दै होइन। एउटाले पुग्छ हौ,
दुईवटा लगाउँ। अब म 4 दिन काम छ, तपाईँको पनि कन्टिन्यू 5 दिन काम छ। आउला
4-5 दिन मेरो पनि कन्टिन्यू काम छ, त्यहाँबाट भ्याउँदै भ्याउँदैन हामी साथीहरू, त्यही भएर हो।
कन्टिन्यू 4 दिन काम छ।
गाजर त छ हामीसँग, लाइम
लाइट छ के छ घरमा?
लाइम छ,
ब्रोकाउली लग्नु।
ब्रोकाउली एउटा ब्रोकाउली लगाउनु, त्यो उयो भएको लानुपर्छ है, हौ त्यो ऱ्याप भएको।
अँ भयो, त्यो लगाउँ। अँ
ब्रिन्जल लाने, ब्रिन्जल नलाउँ है,
जिन्जर ब्रिन्जल यो आलु नलाने होइन?
नलाने त्यो मिठो हुन्न।
मिठो त मिठै हुन्छ है भो। म झन् यो खान्छु, यो झन् अर्को हो।
त्यहाँ
खै त नि, अनि आजकल त त्यो आँप नआउने रहेछ के हो?
आँप हुन्छ यहाँ आउन, प्याज लाने नलाने छ है प्याज, हामीसँग प्याज पनि छ साथीहरू, सबै कुरो छ।
प्याज त छ, प्याज
अब हामीले चाहिँ यहाँ टक्कसँगले सपिङ गर्दैछौँ। अनि मेरो बुढीलाई चाहिँ आँप खान मन लागेर हिजो अस्ति पनि भेटेन आँप। मेरो बुढीलाई चाहिँ यो कति महँगो हुँदो रहेछ यो त लेटस त।
घरमा नि छ, दुईवटा तिनवटा छ। छोडिदिनु हौ।
भोलि पर्सि यो चाहिँ म बार्बिक्यू बनाएर खाने बेला लान्छु।
यो बार्बिक्यू तपाईँलाई म बार्बिक्यू गर्ने मेसिन किनिदिन्छु, don't worry.
Don't worry. कहाँ छ टमाटर राम्रो खालको अस्ति लगेको खालको?
यो
हौ त्यो चाहिँ अलिक मिठो हुन्छ है,
छैन र घरमा टमाटर त छ त
त एउटा बोक न हौ त्यो टमाटर त चाहिन्छ के। अब मेरो म त खाँदै खान्न बिहान बेलुकै खाना,
अनि घरमा छ त टमाटर हौ,
तर त्यही पनि बोक न, मजाले पाक्छ नि त, पाक्यो भने मजा हुन्छ नि त।
पाकेकै छ। अब
अनि म चाहिँ घरमा खाँदै खान्न के साथीहरू, किन भन्दाखेरि मेरो काम भएको दिन चाहिँ म खाँदै खान्न।
केरा लगौँ न।
अनि आँप चाहिँ यहाँ छ,
आँप नलाने बेबी, अस्तिको लखाएको चाहिँ हुन्छ, एउटा लगेर राख्नु पर्यो है।
मेरो बुढीले आँप यहाँनिर छ,
ल यो ओ यो लग्नु पर्नेछ मैले।
यहाँनिर छ। अनि
कति रहेछ एउटालाई? महँगो रहेछ के किनौँ?
किन न किन न हुन्छ साथीहरू, अहिले भेट्छु है त म।
किनिदिनुहुन्छ? हेर्नु न साथीहरू, लिडल आएको, उतैबाट हामी बाहिर गएको थियौँ, त्यतैबाट लिडल आएर सामान लिएर आएको भेजिटेबलहरू पुरा। तपाईँको हजुरहरूको टिकाले चाहिँ हजुरहरूको ज्वाइँ भेना अरू के के हो तपाईँ दाई साथी अनि फेरि भाइले चाहिँ मैले एउटा मात्रै पानी ल्याउनु बेबी, हामी फेरि पानी त्यो धाराको पानी खान्नौँ कि मिनरल वाटर चाहिँ खान्छौँ, अनि किन्न पर्छ नि त। अनि आया मैले एउटा मात्रै ल्याउनु तपाईँलाई गाह्रो हुन्छ बोक्न भनेर झन् मायाले भनेको, हुँदैन हुँदैन मलाई त सुन्दै सुन्नुहुन्न, लग्ने दुईवटा लग्ने भनेर ठुल्ठुलो दुईवटा प्याकेट लिएर पुरा बोकेर भरिया जस्तो कुन्दुङ कुन्दुङ हिँड्नुभयो। ल अगाडि हेर्नु, कुन्दुङ कुन्दुङ हिँड्नु बेबी हिँड्नु, ढिलो हुन्छ अहिले। झोलामा एउटा प्याकेट, हातमा एउटा प्याकेट उचालेर भुन्टुङ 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 हिँड्नुभयो। के भन्नु त मैले अब होइन। अब उसलाई के अरे भिरमा जाने गोरुलाई नजा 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 भनेर सम्झाउन सकिन्छ अरे साथीहरू? कहाँ थाप्न सकिन्न, कहाँ थाप्न सकिन्न अरे, त्यस्तै हो बेबी पनि। Baby baby give me the speaker, give me speaker. Is it open? I am tired, my hand is painful now.
गाडी आउँछ।
कहाँ आउन लागेको त अनि? कस्तो पागल रहेछ यार। धन्य मेरो कहाँ हो र साथीहरू, अत्किन्न त हौ। ल यसैमा अत्काइदिएँ म त। लौ जे होला होला होइन, यसरी नै बोलौँ न। ओ my God, ल हेर्नु मैले नि यत्रो सामान उचालेको छु के, टिकालाई मात्रै दिन्न म काम गर्न, आफूले गर्नु पऱ्यो नि। अया थकाइ लाग्यो हौ। अब चाहिँ नि करे जानुपर्छ, चत्त लाएर भत्त खाएर साथीहरू रमाइलो गर्नुपर्छ। आज मलाई गाडीमा हिँडेर लास्टै टाउको दुखिरहेको छ, चटपटे बनाएर पिरो पिरो चटपटे ट्वाक्क चुवास पिरो अमिलो बनाएर खानुपर्छ। ल भागिहाल्नु भएछ टिका त, तुत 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 गर्दै थियो, म त भाग्नै सकेन। अब जानुपर्छ, भागेर जानुपर्छ अब चाहिँ। अया तुत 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 गरौँ ठ्याक्क। Thank you so much. ठ्याक्क म आउने बित्तिकै तुत तुत गरेकोमा मलाई चाहिँ एकदम गाह्रो भयो। हो टिका चाहिँ कता जानुभएछ हौ?
दिनुभएछ क्या हो टिका त? खै त मैले त देख्दै देखिनँ त टिकालाई त। ओ राम, कहाँ बसेको? म त गइसक्नु भएछ भन्छु अझै।
अनि कसले गर्छ त्यो?
आमामा,
मान्छे आउँदै यो पछाडि डिस्टर्ब नगर, मान्छे आउँदैछ, डिस्टर्ब नगर।
म त यस्तो गाह्रो भयो कि। ओया ओया ओया,
त्यति बोक्नु पनि गाह्रो भयो तिमीलाई।
त्यति हुन्छ। कति केजी छ होला यहाँ? यहाँ हात दुखेर हातमा उचाल्नु र धारमा बोक्नु छुट्टै हो नि त। अनि धारमा बोक्नुलाई त इजी हुन्छ नि त। अनि
You have key, yeah?
Yes, I have. Oh my God. इतना भी, इतना भी बेबी। साथीहरू, म त सासै छोटो छोटो भयो। ओए ओए, यो हातमा उचाल्नु लास्ट गाह्रो हुने कि, तर नजिकै छ क्या हाम्रो घरबाट लिडल त त्यस्तो टाढा छैन, नजिकै छ। त्यही पनि एकछिन भए पनि हिँड्नुपर्छ, गाह्रो भइहाल्छ नि होइन। आया अब
मैले एक दिन अगाडि बुक गरेर 10-15वटा लिएर आउँछु पानी।
तत् त्यो घरमा लिएर राखे, स्टोर गरेर राखेर नराम्रो हुँदैन क्या हो पानी? घरमा स्टोर गरेर राख्नु हुन्न के बेबी? त्यहाँ पसलमा पो एभ्रिडे स्टक हुन्छ, एभ्रिडे तिनीहरूले स्टक गर्छ, त्यो पानी सकिँदै जान्छ, एभ्रिडे स्टक गर्छ। यहाँ घरमा त अनि डेट जाँदैन भने डेट नै जान्छ, अनि घरमा स्टोर गर्नु न मिठो हुन्न पानी, कस्तो होला त्यति। जब त्यही नजिकै भएको पनि होइन साथीहरू, गएर मिठो मिठो पानी खानु नि, के बेकार किनेर खाने पानी पनि स्टोर गरी गरी राखेर त्यही पनि 2 घन्टा 3 घन्टा लाग्ने ठाउँ भए पो गएर त्यस्तो गर्नु। नजिकै त छ, तपाईँ लिनुहुन्न भने म बिदा बिदामा गएर एउटा लिइहाल्छु नि। खुसु खुसु के भयो त?
खै तिमीलाई ल्याउँदैन?
किन नल्याउनु हौ तपाईँ? मलाई केही नगर्ने जस्तो नराउनु न हौ। आया साथीहरू, मैले पनि काम त गर्न त गर्छु घरमा पनि, खानासाना पकाउने मैले हो, टिका बिदा भएको बेला काम गर्ने। टिकाको चाहिँ 5 दिन हुन्छ हप्तामा काम, मेरो 4 दिन हुन्छ। अनि मैले बिदा भएको बेला त खानासाना पकाएर कुरेर बस्छु। टिका जहिले पनि 11:30 त्यस्तै 12 बजेतिर आउनुहुन्छ राति, त्यही भएर। तर घरमा भएको बेला यताउता गर्नु चाहिँ टिकाले नै गर्नुहुन्छ धेरै काम। अनि खानाहरू पकाउने म त्यस्तो खासै मिठो पनि पकाउन सक्दिनँ, पहिलादेखि आफू मात्र एक्लै पकाएर खान बसेको।
चाबी लैजाऊ।
यो बेबीलाई बाहिर निस्केपछि 100 फेरि त टोइलेटै जानुपर्छ, म त एउटा बोतल बोकेर हिँड्नु।
छिटो न,
ल अब छिटो भनेर भयो, एकछिन थुन्न नसक्ने कस्तो बच्चा जस्तो गरेको र, यत्रो बुढो भएर पनि छक्क पर्छु।
चाबी
कहाँ खै मसिम छैन चाबी,
के भन्छ?
छैन मसँग चाबी,
चाबी छ है,
छैन मसँग चाबी, तपाईँसँग रहेछ चाबी त। कि त हामीले झारेर आयो र प्रिन्सिक घरमा, हामी त त्यस्तो गर्न पनि बेर लाग्दैन क्यारे।
त्यही हेर।
ढोका त फेरि लाएको रहेछ, छैन कि मेरो झोलामा।
खै ल्याउनु,
अया अया के गरेको है,
ढिलो भइसक्यो अनि
के ढिलो हुनु नि त्यो एकछिन हामीलाई झन् अघिदेखि उहिले उहाँबाटै आएको हो पिसाब त थाम्छौँ है, एकछिन थाम्न नसक्ने पिसाब पनि आमा छक्क खान्छु म त। हामीले त प्रिन्सिप घरमै खसाल्यौँ र तपाईँले लाउनु भएको क्या हो कि उस त
चाबी त मैले लगाएको हो।
चाबी? त्यसो भए तपाईँले खसाल्नु भयो कता, त्यो मलाई प्योर थाहा भइसक्यो। कि त कामै छैन कि खालि खसाल्ने मात्रै हो। चाबी छ, भेट्यो? पैसाभन्दा बढी सुनभन्दा बढी चाबी पनि लुकाएर राखेर नि हुन्छ त अनि।
हरायो भने नि त
थुत, नहराने भए पो त फेरि हरायो नि त, हराइहाल्ने।
म हराएको हराएको।
ल जानु जानु, पहिला टोइलेट जानु। छ्या ओए भगवान्, म त यस्तो मान्छे त जिन्दगीमा कहिल्यै देखेको छैन थिएँ। बाहिर हिँडेपछि 10 फेरि त टोइलेटै जानुपर्छ। अनि फेरि यस्तो आत्तिने हो कि टोइलेट आएपछि हामी त 1-2 घन्टा पनि रोक्न सक्छौँ है। म त दिनभरि पनि जस्तै गाडी चढेको छु भने त म दिनभरि पनि रोकिदिन्छु, अन्त रोक्न पनि नसक्ने हो कि फेरि। यति म त त्यही के अरे पेन पनि मुतिदिनुहुन्छ हौ कहिलेकाहीँ त, त्यस्तो छ मै बाफ्रे, त्यस्तो हुँदो रहेछ भाइ।
हाँसो लागेर पो आउँछ त हौ मलाई त साथीहरू। अब हामीले चाहिँ साथीहरू कम्प्युटर टोइलेट गएर न आउनुभयो। आमा कति छिटो
अनि कति टाइम लाग्छ हौ?
छ्या। हामीले चाहिँ साथीहरू टिका मैले हामीले भन्दा पनि टिकाले कम्प्युटर किन्ने भन्नुभएको छ। कम्प्युटर किन्ने अरे। अब हाम्रो चेयर र टेबलहरू पनि आउँछ डाइनिङ रुममा राख्ने, अनि कम्प्युटर किन्ने अरे टिकाले।
किन्नु हुने अरे भन्नु, के किन्नु?
हँ?
किन्नु हुने अरे भन न।
ए किन्नु होइसिने हो अरे। मैले चाहिँ के अरे मैले पनि चलाउन त पाइहाल्छु अलिअलि, किनेपछि मेरो त म्याकबुक छन त छ, म्याकबुक एयर। अब त्यही पनि कम्प्युटर पनि चलाउनु पर्ला नि हल्का फुल्का। ल ल साथीहरू, हामी घर आइसक्यौँ। अब चाहिँ खानेकुरा बनाएर खान्छौँ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला अनि बेल पनि, नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला। ल साथीहरू, take care, have a good day.
Hello chef.